चीनको परराष्ट्र मन्त्रालयका उपमन्त्री सुन वेइतुङ र भारतको परराष्ट्र मन्त्रालयका सहसचिव सुजित घोषसँग औपचारिक भेटवार्ता भएको छ। उपमन्त्री वेइतुङको निमन्त्रणामा चीन भारत परराष्ट्र मन्त्रालयका अधिकारीसँगको छलफल गर्न चीन आउनुभएका सहसचिव घोषसँग बिहिबार बेइजिङमा भेटवार्ता भएको हो। भेटका क्रममा वेइतुङले भन्नुभयो, चालु वर्षको अक्टोबरमा चीनका राष्ट्राध्यक्ष सी जिनपिङ र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच थेन्जिनमा सफलतापूर्वक भेटवार्ता भएर चीन भारत सम्बन्धलाई अझ अगाडि बढाउने मार्गदर्शन गर्नुभएको छ। दुवै पक्ष दुवै देशका नेताहरूबाट प्राप्त महत्वपूर्ण सहमतिलाई कार्यान्वयन गर्न दूरदृष्टि अपनाउन तथा आपसी द्वन्द्व समाधान गर्न इच्छुक रहेको छ। जवाबमा सहसचिव घोषले भारत चीन सम्बन्ध सधैँ नै महत्वपूर्ण रहेको भन्दै दुई देशको सम्बन्धको विकास प्रकृतिलाई कायम राख्नका लागि भारतले चीनसँग दुई देशका राष्ट्रनायकको मार्गदर्शनमा संस्थागत वार्ता पुनः सुरु गर्ने, आदान प्रदान र सहकार्य सुदृढ पार्ने प्रयास गर्ने बताउनुभयो।